गफ गर्ने नै हो। जब गफ गरेर हामी टुङ्गोमा पुग्छौँ अनि मात्रै हाम्रो चेतनाको बिर्को खुल्छ। निकै ठुला ठुला सङ्कटहरू पार गरेर हामी यहाँसम्म आएका छौँ। कत्रा कत्रा महामारी, कत्रा कत्रा महायुद्धहरू, कत्रा कत्रा सङ्कटहरू भोगेर हामी यहाँसम्म आएका छौँ। राजनीतिक उपलब्धि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ, त्यो गर्नको लागि हो। निकै काम गर्न सक्छ त्यसले चाह्यो भने। हिजो गर्न नसकेका, हिजो हामीले लामो समय संविधान बनाए पछाडि मौलिक हकलाई कार्यान्वयन गर्नलाई कैयौँ कानुन बनाउनु पर्थ्यो, हामीले त्यो कानुन पनि बनाउन सकेनौँ, बनाउन पाइएन, बनाउन दिइएन। तर आज चाहँदाखेरि त्यो सजिलै हुन सक्ने ठाउँमा हामी छौँ। राजनीतिक संरचना, शक्ति संरचना आज फेरिएको छ। त्यो शक्ति संरचना फेरिएको भन्नुको अर्थ हिजो न्याय नपाएकाले न्याय पाउँछन् कि भन्ने आशा हो। त्यो शक्ति संरचना फेरिएको भन्नुको अर्थ हिजो किनाराकृत भएका र आज मूलधारमा ल्याइन्छ कि भन्ने हो। यो मात्र होइन कि हिजोदेखि चलन चल्तीमा रहेको राज्यलाई यथावत राख्ने, अझ त्योभन्दा पछाडि फर्किने, अझ यो पनि चाहिँदैन त्यो पनि चाहिँदैन, यसो नि गर्नु पर्दैन, अझ त्यो होइन जस्तो मलाई लाग्छ। त्यसो नहोस् पनि, किनभने म असाध्यै मान्छेको सभ्यता र मान्छेका चेतनामा विश्वास गर्ने मान्छे। आज हामीले जे भोगिरहेका छौँ यो कुनै ठुलो सङ्कट हो भन्ने मलाई लाग्दैन। तर एउटा कुरा के हो भने हाम्रो सामूहिक प्रयत्न बिना कुनै एउटा व्यक्ति, एउटा समुदाय, एउटा समूहले गरेर यो देश परिवर्तन हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन। यो सामूहिकताको, राष्ट्र निर्माण भनेको सामूहिकताको कुरा हो, सबै मिलेर गर्ने कुरा हो। हामीले सोच्ने कुराहरू लगभग उस्तै उस्तै जति बेला हुन्छन्, हामीले खाने कुराहरू लगभग जति बेला उस्तै हुन्छन्, हामीले लाउने कुराहरू जति बेला लगभग उस्तै हुन्छन्, त्यति बेला सिङ्गो राष्ट्र बन्छ, सिङ्गो राष्ट्र एक ठाउँमा पुग्छ भन्ने मेरो विश्वास हो। यसर्थ यो संवाद जो तपाईँ गर्न खोज्दै हुनुहुन्छ, यो संवाद स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म यो संवाद जारी रहोस्। संसारभरि ज्ञान उत्पादन र ज्ञान प्रसारणका जम्मा जम्मी दुईटा नै विधि हुन्, एउटा लेखेर हो, एउटा बोलेर हो। लेखेर त अझ धेरै पछाडिको कुरा हो, बोलेर कुरा हो। तपाईँ पूर्वीय ज्ञान मीमांसाको, पूर्वीय दर्शन मीमांसाको कुरा गर्ने हो भने त श्रुति प्रणाली हो हाम्रो। हामीले सबै सुनेर एकले अर्कालाई सुन्दै भन्दै संवाद गर्दै हाम्रो ज्ञान र हाम्रो समाज, हाम्रो संस्कृति निर्माण गरेको। यसर्थ यो संवाद कुनै मान्छेहरू भन्छन् गफ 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 नगरी कसरी लोकतन्त्र बलियो हुन्छ? मान्छेहरू भन्छन् गफ गफ लडे अनि मात्रै सत्य के हो भन्ने कुरा हामीले थाहा पाउँछौँ। त्यसो त जम्मा जम्मी मलाई थाहा भएको कुरा मैले गर्ने विधि दुईटा छन्, एउटा बोलेर हो, एउटा लेखेर हो। लेख्ने कुरा धेरै पछाडिको कुरा हो, त्यो सबैले गर्न सक्छन् भन्ने पनि छैन, तर बोल्ने कुरा त सबैले गर्न सक्छन्। मात्र के हो भने त्यो बोलेको कुरा हामीले कति तलसम्म पुर्याउँछौँ, कहाँसम्म पुर्याउँछौँ भन्ने कुरा हो। यसर्थ लोकतन्त्रका लागि, संविधानका लागि, राज्य सञ्चालनका लागि, जवाफदेहिताका लागि संवाद हुनु असाध्यै जरुरी छ, बहस हुनु असाध्यै जरुरी छ, प्रश्नहरू पेचिला पेचिला प्रश्नहरू गर्नु पनि असाध्यै जरुरी छ। अघि एकजना साथीले विश्वर प्रसाद कोइरालाको कुरा गर्दै हुनुहुन्थ्यो कि उहाँले मेरो आलोचना गरिदेऊ भनेर पनि विभिन्न सञ्चार माध्यमहरूलाई त्यसरी पनि मोटिभेट गर्ने, त्यसरी पनि प्रोत्साहन गर्ने एउटा चलन थियो। किनभने त्यो लोकतान्त्रिक थियो, त्यो लोकतन्त्रको फराकिलोपना थियो कि आलोचना बिना समृद्ध हुन सकिँदैन, परिष्कृत हुन सकिँदैन, एकाङ्की भएर संसार बुझ्न सकिँदैन भन्ने एउटा बुझाइ थियो र त्यो हुने गर्थ्यो। तर आज अब आलोचना भनेको त गर्ने पनि तिनचोटि सोच्नु पर्ने ठाउँमा पुगेको छ। तर यो लामो जाँदैन भन्ने कुरो हो, किनभने अब यो यस्तै हुन्छ, कहिलेकाहीँ दिउँसै पनि कहिलेकाहीँ बादल मडारेर अँध्यारो भएर राति राति हो कि हो कि जस्तो हुन्छ होइन, कहिलेकाहीँ अब राति पनि जुनले गर्दाखेरि झलमल्ल हुन्छ, त्यो कहिलेकाहीँ हुन्छ, सधैँ हुँदैन। सधैँ हुने कुरा के हो भने मान्छेको चेतनाको विस्तार हो। सधैँ हुने कुरा के हो भने प्रश्नहरू हो। सधैँ हुने कुरा के हो भने अनुशासन हो। सधैँ हुने कुरा के हो भने विधिको शासन हो। विधिको शासनलाई आज हामीले मानेनौँ भने, जो संविधान आज हाम्रो गाइडिङ डकुमेन्ट हो त्यसलाई मानेनौँ भने ढिला चाँडो दुर्घटना त हुन्छ। त्यो दुर्घटना कहिले कसैलाई बढी त्यसले हानि गर्छ, कहिले कसैलाई बढी हानि गर्छ। तर त्यो हानितिर हामी जानु हुँदैन। एउटा मौका पाएका छौँ। मैले विगतमा संसदमा रहँदाखेरि धेरै ठुला नेताहरूसँग छलफल गर्दाखेरि यो संविधान, यो निर्वाचन प्रणालीबाट बहुमत आउँदैन भन्ने बहस गरेको थिएँ। मैले धेरैचोटि भन्ने गरेको थिएँ। आज मलाई त्यो मैले भनेको कुरा प्रमाणित पनि भएको छ कि संविधान र निर्वाचन प्रणालीले बहुमत नदिएको होइन, तपाईँले जनताको विश्वास लिन सक्नु पऱ्यो नि, बहुमत ल्याउनका लागि जनताको मुद्दा उठाउनु पऱ्यो नि, प्रणालीले कहाँ रोकेको छ र भन्ने एक खालको नाइब भन्छ नि, एक खालको अपरिपक्व मेरो तर्क त थियो। तर आज राजसभाले जुन किसिमको दुई तिहाई नजिकको उपाएको छ त्यसले त्यो मेरो तर्कलाई, मेरो बहसलाई त्यसले प्रमाणित गरिदिएको छ। भन्नुको अर्थ के भने जुन दिन हामीले जनताको पक्षमा काम गर्छौँ, जुन दिन हामीले जनतालाई बुझाउन सक्छौँ, जुन दिन जनताको मुद्दा उठाउँछौँ, त्यस दिन निर्वाचन प्रणालीले खास ठुलो अर्थ राख्दो रहेनछ, त्यो बहुमत ल्याउने भन्ने कुरो ठुलो रहेनछ भन्ने कुरा पनि हामी त्यो ठाउँमा पुगेका छौँ। यसर्थ यो संवाद, स्थानीय तहको संवाद जो गर्ने प्रयत्न मिलनजीहरूले गर्नुभएको छ, यहाँलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो संवादको प्रयत्न लोकतन्त्र बचाइराख्ने, लोकतन्त्र बलियो बनाउने, शासकहरूलाई जवाफदेही बनाउने, प्रश्नहरू मुख बन्द गरेर हिँड्नेहरूलाई बार बार प्रश्नले घोच्ने र मुख खोल्न बाध्य बनाउने तपाईँहरूको प्रयत्न जारी रहोस्। त्यसले मात्र लोकतन्त्र बस्छ, त्यसले मात्र देश बस्छ, त्यसले मात्र राष्ट्रियता बलियो हुन्छ, त्यसले मात्र अल्पसङ्ख्यकहरूले न्याय पाउँछन्, त्यसले मात्र हामीले हाम्रो संविधानले कल्पना गरेको समावेशी राज्य बन्छ भन्ने। तर संहिताको सैद्धान्तिक कुरा भनेको के भने लोकतन्त्रलाई सकेसम्म जनताको पक्षमा पुर्याउने, र अर्को कुरा भनेको संघीयता भनेको अल्पसङ्ख्यकहरूलाई सुरक्षा गर्ने पनि हो, संघीयता भनेको अल्पसङ्ख्यकहरूको पहिचानलाई सुरक्षा गर्न पनि हो। त्यो पहिचानसँग सम्बन्धित छ, त्यो समावेशितासँग पनि।
सहमत सम्बन्धित छ। सङ्घीयता कहाँ त्यसै त्यो कागजमा लेखिएको खोस्टा हो र? कहाँ त्यो संविधानमा जबरजस्त कसैले लादेको कुरा हो र? यो देशको बनावट अनुसार, सामाजिक बनावट अनुसार पहिचानका कुरा, समावेशिताका कुराहरूमा जोडेर आएको सङ्घीयता हो। यसको निकै ठुलो लामो देवराज दाईलाई थाहा होला, नेपाली काङ्ग्रेसले 2013 सालतिर नै यो बहस उठाएको छ। कमरेड मदन भण्डारीले 2057-58 सालमै नेपालको अबको राज्य सत्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन्छ भनेर कतै भनेको मैले सुनेको छु। त यो आजको कुरा मात्रै, यसको एउटा ऐतिहासिकता छ, यसको एउटा आवश्यकता छ, यसको एउटा राजनीतिक अर्थ छ। तर अब गाह्रो के छ भने यति सहज, यति सधैँ टिका टिप्पणी गरिन्छ, जसले गर्दा हामी जस्तो संविधानवादी, हामी जस्तो लोकतन्त्रवादी, हामी जस्तो समावेशिता चाहिन्छ भन्नेहरू, हामी जस्तो सामाजिक न्यायमा काम गर्नेहरूलाई चित्त चाहिँ झुक्छ। किनभने यो कुनै त्यस्तो हल्का विषय होइन। यसर्थ तपाईँले स्थानीय तहमा आज जे गर्न खोज्दै हुनुहुन्छ त्यसले यो सङ्घीयतालाई बलियो बनाउनुपर्छ, यो शासन प्रणालीलाई बलियो बनाउनुपर्छ, राजनीतिक पार्टीका नेतृत्वलाई जवाफदेही बनाउनु पर्छ भन्ने कुरामा म किन्चित पनि त्यो दुविधामा छैन र त्यो तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरामा म विश्वास पनि लिन चाहन्छु। स्थानीयताको कुरा आउँछ। राजनीति शास्त्रमा स्थानीयता, लोकालिटी भनेको के हो, लोकल भनेको के हो, स्थानीय स्रोत साधन भनेको के हो, किन हामीलाई स्थानीय तह चाहियो, केन्द्रबाट शासन गर्दाखेरि हिजो के थियो, केन्द्रीकृत शासन मनोविज्ञान भनेको के हो, यी यावत कुराहरू हामीले बुझेनौँ भने फेरि पनि हामी सही ठाउँमा पुग्छौँ जस्तो मलाई लाग्दैन। आज हामी एउटा निकै उत्साहित समयमा छौँ कि यो देशमा पछिल्लो पुस्ताले गरेको विद्रोहबाट, पछिल्लो पुस्ताले गरेको राजनीतिबाट एउटा जबरजस्त एउटा राजनीतिक पार्टी आज शासन सत्तामा छ। यो निकै ठुलो कुरा हो, तर सँगसँगै यो चुनौतीको कुरा पनि हो। अघि यहाँ उद्घोषक मित्रले भनेको जस्तो लाग्छ मलाई, अथवा अर्को कोही साथीले भने जस्तो लाग्छ, तपाईँ ठुलो हुनु भनेको शक्तिशाली हुनु मात्रै होइन। यदि साँच्चीकै जनताको पक्षमा काम गर्ने हो भने, साँच्चीकै देशको हितका लागि हो भने, साँच्चीकै देश दुखेर गरिब निमुखा जनताको, श्रमिक मजदुरहरूको पीडा दुखेर राजनीति गरेको हो भने त्यो बहुत जिम्मेवारी कुरा हो, जिम्मेवारपूर्ण कुरा हो र गम्भीर हुनुपर्ने कुरा हो भन्ने मेरो बुझाइ हो। तर अब हामी कता जाँदैछौँ, कता लाँदैछौँ, यो त यहाँहरू सबैलाई थाहा नै छ। विशेष गरेर म मिडियाका साथीहरूलाई, तपाईँहरू अझ चनाखो हुनुपर्ने बेला आएको छ भनेर भन्न चाहन्छु म यहाँ। आज बहसहरू कता गएका छन् कि आजको मान्छेको चेतनाले गर्ने बहस यस्तो हो? आज सामाजिक सञ्जालहरूको बहस कहाँ पुगेका छन्? तपाईँले पोस्ट गर्ने यो भिडियोहरूमा भोलि बहसहरू कस्ता हुन्छन् याद गर्नुहोला तपाईँहरूले। किनभने तपाईँहरू राज्यको चौथो अङ्ग मात्रै होइन, यो लोकतन्त्रलाई बलियो बनाउनलाई, यो संविधानको रक्षा गर्नलाई तपाईँ हामी सबैको उत्तिकै जिम्मेवारी छ। अझ बढी जिम्मेवारी मिडियाका साथीहरूको, सञ्चारका साथीहरूको छ। मलाई के लाग्छ भने अब यो हेर्नुहोस्, बलियाहरूलाई त मैले भन्ने गरेको छु, बलियाहरूलाई त लोकतन्त्र चाहिँदैन, सधैँ कानुन आफ्नै हातमा हुन्छ, सधैँ शासन सत्ता आफ्नै हातमा हुन्छ, चाहिँदैन, सकेसम्म निमोट्ने हो। त्यसो नहुनु पर्थ्यो लोकतन्त्रमा। अघि यहाँ कुरा आयो, पुनर्जागरणको कुरा गर्नुभयो हाम्रो ओगेल साहबले। त्यो 13औँ 14औँ शताब्दीमा सुरु भएको पुनर्जागरणदेखि, त्यो प्रबोधन युगदेखि आजसम्म आउने हो लोकतन्त्रको कुरा गर्ने हो भने लोकतन्त्र ती कमजोरहरूलाई चाहिन्छ, लोकतन्त्र राज्य सत्तामा पहुँच नभएकाहरूलाई चाहिन्छ, लोकतन्त्र निमुखाहरूलाई, गरिबहरूलाई चाहिन्छ। त्यो लोकतन्त्र बचाउन सक्यौँ भने, आवाज उठाउन सक्यौँ भने, हामीले निरन्तर लेख्न पढ्न र जवाफदेही बनाउन सक्यौँ भने साँचो अर्थमा जनताको पक्षमा राज्य र प्रणाली र शासन व्यवस्था जान सक्छ भन्ने कुरामा जोड दिँदै म पत्रकार साथीहरूलाई, धेरै साथीहरू हुनुहुन्छ यहाँ, हामी चिन्जानका छौँ, हाम्रो चिन्जान एउटा कुरा हो, तर हाम्रो सरोकार अर्को कुरा हो। म जवाफ दिने ठाउँमा छु या प्रश्न गर्ने ठाउँमा छु, तपाईँले प्रश्न गर्ने हो या जवाफ गर्ने हो, यो कुराहरूमा अलिकति गम्भीर भएर हामीले काम गऱ्यौँ भने आज हामी जुन
र मलाई लाग्छ हामी जनताले जहाँ भोट दिएका छौँ, हामीले भोट दिएका छौँ मेरो देशको आर्थिक, सामाजिक, सांस्कृतिक सवालमा पर्फेक्ट वर्क प्लान गरेर अगाडि बढ्नको लागि र सुखी नेपालीको परिकल्पना, समृद्ध नेपालको परिकल्पना गरेर हामी हिँडेका छौँ र त्यही परिकल्पनाका साथ हामीले जे काम गरेका छौँ, गर्दैछौँ, मलाई लाग्छ धेरै राम्रो छ। तर पनि ल्याकिङ अझ कहाँ कहाँ छ, त्यो ल्याकिङलाई मिनिमाइज गरेर अनि सम्बोधन गर्न अगाडि बढ्यो भने पक्कै पनि सुन्दर नेपालको, सुन्दर नेपालीको मुस्कानहरू त्यो मुहारमा देख्न पाउँछौँ। आज मेरो जिम्मेवारी पार्टी सँगसँगै सदनमा छ र त्यो सँगसँगै देश र जनता मेरो शिरमा हुनुहुन्छ र मैले काम गर्दा, मेरो पार्टीले काम गर्दा जहिले पनि मेरा हात खुट्टा पक्कै पनि काम नै छैनन् र न्याय जनताको पक्षमा रहनेछ। र आज म सदनमा रहँदा कानुन न्याय तथा मानवाधिकार समितिमा बसेर वर्क प्लानिङ गर्दैछु, किनभने म आफै 25 इयर्सदेखि यही समाजमा, यही देशमा, मेरो देशमा काम गर्दै दुःख सुख गर्दै यहाँ पुगेको छु। म कर्णालीको आवाज बन्न चाहन्छु, म मधेसको सवाल बन्न चाहन्छु, म तराईका तिनी आवाजलाई सम्बोधन गर्न चाहन्छु। म चाहन्छु कि मेरो देश सुन्दर होस्, पावरफुल रहोस् र मेरो देश आज भोलि पर्सि हुँदै भोलि पर्सिमा इन्टरनेसनल समाजसँग त्यो प्रतिस्पर्धा गरौँ, जहाँ साँच्चीकै हामी पावरफुल राज्यको पावरफुल नेपाली पिपुल बन्न सक्छौँ, चाहन्छौँ, अगाडि बढ्न सक्छौँ। तर हामीले काम गर्दा सङ्घ, प्रदेश, स्थानीय तह, हामीले हिजो सङ्घमा मात्रै केन्द्रीकृत रहँदा, हाम्रो काठमाडौँमा मात्रै केन्द्रीकृत रहँदा अहिले हामीले सिंहदरबार घर घर पुर्याएका छौँ। अहिले जनताले पाउने न्याय सहज भएको छ, हामीलाई लाग्छ सहज भएको छ, तर पनि ल्याकिङ त छ। त्यो ल्याकिङहरूलाई हेर्दा अझ अगाडि गएर चाहे करको कुरा होस्, चाहे जनताको विकासको कुरा होस्, चाहे एवारनेसको पाटो होस्, चाहे उद्योग धन्दा कल कारखाना खोल्ने सवालमा होस्, चाहे चाइल्ड प्रोटेक्सनको सवालमा होस्, चाहे महिला अधिकारको सवालमा होस्, यो कुराहरूलाई बिर्सिनु हुँदैन। आज ज्येष्ठ नागरिकका सवालमा हामी बहस गर्दा, आज सुकुम्बासीका सवालमा हामी बहस गर्दा, आज हामी गरिब जनताका न्यायका लागि उभिँदा यो आवाजहरू मिडियाका साथीहरू मार्फतबाट देश र जनतामा पक्कै पुग्नेछ। मलाई लाग्छ संविधान ऐनका धारा उपधारा हेर्दै कहीँ कतै ल्याकिङ छ भने त्यसलाई पनि मिनिमाइज गरेर सुन्दर बनाउन सक्छौँ, तर सुन्दरको नाममा आफू राजी खुसी चाहिँ संविधान छेडखानी गर्न पाइँदैन, ऐन कानुनलाई छेडखानी गर्न पाइँदैन। किनभने हामी त्यो च्यानलमा बसेनौँ, त्यो लक फ्रेममा बसेनौँ भने दुर्घटना हुन्छ। र आज म प्रतिपक्षको सवालमा उभिएर काम गर्दैछु। आज 2/3 सरकार रासपाको छ। रासपाका टिमलाई प्रवक्ता यहीँ हुनुहुन्छ, मेरो रिक्वेस्ट छ, तपाईँ सत्ता पक्षमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, म प्रतिपक्षमा छु। म आज सडकमा पनि प्रतिपक्ष छु, सदनमा पनि प्रतिपक्ष छु र जहिले पनि प्रतिपक्ष विपक्ष चाहिँ पावरफुल हुनुपर्छ। किन भन्नुहुन्छ भने जब विपक्ष पावरफुल हुन्छ अनि मात्रै सरकारले राम्रो काम गरेकोलाई सहयोग गर्छ र सरकारले कहीँ गलत गर्दैछ, बिगार्दैछ भने खबरदारी गर्छ र यो खबरदारी गर्ने वर्क प्लानमा दुइटैको तालमेल मिल्छ। Thank you so much. फेरि पनि आयोजक टिम एन्ड सबै साथीहरू, तपाईँ सबै र जनता, म जहिले पनि जनतासँग माफी माग्न चाहन्छु। अझै पनि मैले सोचेको, मेरो पार्टीले सोचेको काम गर्न हामी सकेका छैनौँ, तर चाँडै तपाईँहरूका माझमा फेरि पनि हामी आउनेछौँ, काम गर्नेछौँ र सद्भावका साथ, शान्तिका साथ देशमा शान्ति सहिष्णुता कायम गरेर हरेक राज्य अथवा हरेक क्षेत्र अथवा हरेक प्रदेश फोकस गर्न चाहे। म लुम्बिनी प्रदेशवासी, दाङ जिल्लामा बस्छु। आज मेरो प्रदेश लुम्बिनी राजधानी भनेर चिनिन्छ दाङ। मेरो राजधानी लुम्बिनी प्रदेशलाई सबैतर्फबाट पावरफुल बनाउने जस्तो अरू राजधानीलाई।
महत्त्वपूर्ण कार्यक्रमको म पूर्ण सफलताको कामना गर्छु र यो कार्यक्रमको आज शुभारम्भ भएको घोषणा हामी गर्दैछौँ र 753 पालिका र 7 प्रदेशमा यो अभियान पुग्दैछ। त्यहाँ यो अभियानको क्रममा करिब 12,000 वडाका प्रतिनिधिहरू पनि यो अभियानमा समेटिउन् र सबैको भावना उन्मुख भएर जसरी शुभारम्भमा हामीले औपचारिक कार्यक्रम गऱ्यौँ, समापनमा पनि यसै गरी औपचारिक कार्यक्रम गरेर यसका केही सुझावहरू र आगामी योजनाहरू प्रस्तुत हुन सके भने यो अझ बढी यो कार्यक्रमको सार्थकता हुन्छ भन्ने मैले कामना गरेको छु। र पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तो आवाजविहीनहरूका आवाजलाई पनि यो अभियानले समेट्न सक्यो भने यो कार्यक्रमको अझ सुन्दरता पक्ष हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र स्थानीय तह हाम्रो संविधानमा राज्यको संरचनामा तीन तहको सरकार हुनेछ र राज्यको प्रयोग तीन तहबाट हुनेछ भनेर धारा 56 ले यसको परिकल्पना गरेको छ। साथसाथै 57 ले आर्थिक अधिकारको पनि कुरा गरेको छ र अनुसूची 8 र 9 ले अनुसूची 8 मा पालिकाका एकल अधिकार 22 वटा छ भने साझा अधिकार भनेर अनुसूची 9 ले व्यवस्थापन गरेको छ। यो सबैबाट के देखिन्छ भन्दा हाम्रा तीन तहका सरकार भनेको राज्यको राष्ट्रको स्वतन्त्रता, सार्वभौम सत्ता, अखण्डताको रक्षा गर्दै जनताका मौलिक हक अधिकारको प्रत्याभूति गर्दै मानवाधिकार र समावेशितालाई समेटेर अगाडि बढ्ने यो तीन तहको सरकारको मूल दायित्व हुन्छ भनेर संविधानमा व्यवस्था गरिएको छ। तर मैले के देखेको छु व्यावहारिक पक्षमा भन्दा स्थानीय सरकारमा रहेर काम गरेका ती हाम्रा जनप्रतिनिधिहरू जो सीमित साधन र स्रोतका बावजुद पनि अहोरात्र बिहानदेखि बेलुका कतै त राति पनि खबर आइसकेपछि जनतासँग प्रत्यक्ष सुख दुःखमा जोडिएर काम गर्ने ती हाम्रा स्थानीय सरकारका जनप्रतिनिधिहरू सिंहदरबारका ती वास्तविक प्रतिनिधिहरू हुन्। तर उहाँहरूका बाध्यताहरू के छ त भन्दा बजेट छैन, असीमित जनताका चाहनाहरू छन्, योजनाबद्ध कुनै प्रोफाइल बन्न सकेको छैन, योजनाको पहिचान हुन सकेको छैन र अघिल्ला जनप्रतिनिधिहरूले दायित्व थोपरिदिएको छ त्यही पुरा गर्न सकिने अवस्था छैन र अघिल्लो वर्ष दिएको योजना बजेट निकासा हुने बेलामा झन्डै 50% अनुदान कटौती भएर पुग्छ। यो यावत समस्या र अनि प्रमुखहरूको जिम्मेवारी भनेको चाहिँ महिनै पछि कार्यकारी माग गर्न सङ्घीय मन्त्रालयमा आउनुपर्ने यो खालको जुन एउटा परिवेशमा हाम्रा जनप्रतिनिधिहरूले काम गरिराख्नु भएको छ, साँच्चै भन्ने हो भने उहाँहरू यो प्रणालीका स्तम्भ हुन्। हामी भन्छौँ नि हात्तीपाइले एउटा फाउन्डेसन बनाइन्छ, त्यसरी उहाँहरू काम गरिराख्नु भएको छ, तर त्यो परिणाममुखी हुन सकेको छैन। अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो, सङ्घमा, प्रदेशमा, स्थानीय तहमा समन्वयताको अभाव छ। यो सब आगामी दिनमा हामीले यो समस्याको पहिचान गर्ने र तिनै तहले आफ्नो जिम्मेवारी संविधानले निर्दिष्ट गरेका कुराहरू कानुन बमोजिम पालना गर्ने कुरामा एकले अर्काको हस्तक्षेप नगरिकन स्थानीय तह मात्र होइन त्यो स्थानीय सरकार हो भन्ने मनोविज्ञानबाट तिनै तह परिचालित हुन जरुरी छ। र यो देशमा, यो देश सबैको, यो गरिबको पनि हो, धनीको पनि हो, सुकुम्बासीहरूको पनि हो। आज स्थानीय तह सरकारले व्यवस्थापन गर्नुपर्ने भूमिहीनका समस्याहरू, सुकुम्बासीका समस्याहरू समन्वयको अभावमा जुन किसिमको एउटा आतङ्क फैलिएको छ र यो लोकतन्त्रमा कसैले पनि आँसु बगाउनु पर्ने अथवा कसैको आँसु बगेकोमा अर्को पक्ष खुसी हुनुपर्ने त्यो सही अर्थमा लोकतन्त्र हुन सक्दैन। यी सबै कुराहरूलाई, सबै निकायहरूलाई चाहिँ नि आफ्नो जिम्मेवारी बोध गर्ने ढङ्गबाट यो अभियान गइराखेको छ। यो अभियानलाई हाम्रो तर्फबाट पनि, पार्टीको तर्फबाट पूर्ण सहयोग हुनेछ। यसको विश्वसनीयता र यसमा आएका आवाजहरूलाई कार्यान्वयन गर्ने सवालमा यो
अन्तर्य मित्र, एकदमै नजिकको साथी माधव सापकोटाज्यू, ज्ञानेन्द्र शाहीज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीयज्यूहरूमा, पत्रकार साथीहरूमा र उपस्थित यहाँहरू सबैमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। अब यो विषयवस्तु निकै गम्भीर छ, समयको सीमा छ। अब तर केही कुराहरू आज फेरि गर्नुपर्ने जरुरी छ। समय फेरि कस्तो छ भने संवाद नगरी नहुने ठाउँमा पुगेका छौँ हामी, संवादहीनताको ठाउँमा पुगेका छौँ। संवादभन्दा बढी झगडा गाली गलोजको ठाउँमा पुगेको बेलामा एउटा लोकतन्त्रको विद्यार्थीका नाताले संवाद असाध्यै महत्त्वपूर्ण हुन्छ भन्ने विश्वास लिएर हिँडेको मान्छेका लागि संवाद महत्त्वपूर्ण हुन्छ र संवाद गर्नुपर्छ भन्ने मान्यता राख्छु। त सबैभन्दा पहिला म मिलनजीलाई र न्युज एक्सप्रेसलाई तपाईँले जुन यो प्रयत्न गर्नुभएको छ त्यसको सफलताको कामना गर्न चाहन्छु। र यो संवाद, यो जवाफदेहिता, यो प्रश्न र यो उत्तर देशैभर जुन तपाईँहरूले लाने प्रयत्न गर्नुभएको छ त्यसको सफलताको पनि कामना गर्न चाहन्छु। कुरा आयो स्थानीय तहको। स्थानीय तहसँगै तीन तहको सरकारहरू जोडिन्छन्, तीन तहको सरकारसँगै सङ्घीयता जोडिन्छ, सङ्घीयतासँगै संविधान जोडिन्छ, संविधान सँगसँगै हाम्रा राजनीतिक सङ्घर्षहरू जोडिन्छ, हाम्रा प्रयत्नहरू जोडिन्छन् र विगत 70-75 वर्षदेखिको लामो हाम्रो सङ्घर्षको परिणाम जोडिन्छ। तर मान्छेहरू भन्ने गर्छन् मानौ कि यो केही पनि होइन, यहाँ जे मन लाग्यो त्यही गर्न पाइन्छ, जसलाई जे सनक चढ्यो त्यही गर्न पाइन्छ भन्ने मान्छेहरू सोच्छन् र एकदमै सतही रूपमा बुझ्छन्। वास्तवमा त्यस्तो होइन जस्तो मलाई लाग्छ। सङ्घीयतालाई पनि अलि फराकिलो गरी बुझ्ने हो भने यो कुनै तीन तहको सरकारसँग मात्रै सम्बन्धित कुरा होइन। यो राज्यलाई रूपान्तरण गर्ने एउटा राजनीतिक, अझ त्यसमा पनि लोकतान्त्रिक विधिमा सबैभन्दा जनताको अधिकार जनतालाई दिने एउटा उच्चतम विधि हो। यद्यपि त्यो हामीले कति गर्न सक्यौँ कति गर्न सकेनौँ, हाम्रो नियत के थियो, हाम्रो प्रयत्न के हो, हाम्रो राजनीतिक संस्कार के हो, हामीले गर्न खोजेको के हो, त्यो एउटा कुरा हो।